शनिबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठकमा सांसदहरूले पार्टी र सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। असार 16 गतेदेखि जारी नेकपाको संसदीय दलको बैठकमा शनिबार 22 जना सांसदले आफ्नो धारणा राखेका थिए। बोल्ने अधिकांश सांसदले पार्टी एकीकरण प्रक्रियाको बाँकी काम छिट्टै सम्पन्न गर्न पार्टी नेतृत्वसँग माग गरेका छन्। साथै सरकारले संसदमा विधेयकहरू लैजाँदा पार्टीमा छलफल नगरी लैजानाले सरकार सफल नभएको भन्दै आगामी दिनमा पार्टीमा प्रशस्त छलफल गरेर मात्र विधेयक अघि बढाउनु पर्ने बताएका छन्। शनिबारको बैठकमा पार्टी अध्यक्षद्वयले सम्बोधन गर्दै बैठकमा उठेको विषयहरूमा आफूहरूको ध्यानाकर्षण भएको बताएका छन्।
विधेयकहरूको बारेमा, यी सबै विषयहरूको बारेमा माननीय सांसदज्यूहरूलाई लागेका विषयहरू सुझावहरू राख्ने क्रम आज पनि चल्यो। माननीय सचिवहरूले जो राख्नु भएको छ तिनै विषयहरूको सन्दर्भमा अन्तिममा अध्यक्षद्वयले खास गरिकन सरकारको बारेमा, संसदको बारेमा, विधेयकहरूको बारेमा, यी सबै विषयहरूको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशनमूलक मन्तव्य चाहिँ राख्नुभयो अन्तमा। र अब सौहार्दपूर्ण ढङ्गले एक प्रकारको अन्तर्क्रियामुखी ढङ्गले चाहिँ आजको बैठक सम्पन्न भएको छ र बाँकी छलफल गर्ने क्रम चाहिँ बाँकी बोल्ने सदस्यहरूको सन्दर्भमा फेरि अर्को समय तय हुने आशा र विश्वासका साथ आजलाई समापन भयो।
नेकपाभित्र पार्टी एकताको बाँकी काम सम्पन्न गर्न शीर्ष नेतृत्वले नै ढिलाइ गरेको आरोप नेताहरूले लगाउने गरेका छन्। पार्टीमा सांसदको कुरा सुनवाई नभएको, सरकारका मन्त्रीहरूले सांसदले लगेको आयोजना र विकास निर्माणका कामलाई प्राथमिकता नदिएको विषय पनि संसदीय दलको बैठकमा उठेको छ। सरकारका कामलाई प्रभावकारी बनाउन संसदीय दलको बैठकलाई गतिशील बनाउनु पर्ने धारणा सांसदहरूले राखेका छन्।
सरकारका कामहरूलाई प्रभावकारी बनाउनका लागि अझ गतिशील बनाउनलाई छलफल, बहस, परामर्शहरू गर्दै गएर चाहिँ अगाडि बढ्ने हो भने अझ परिणाममुखी, अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने प्रकारकै कुराहरू भएको छ। सरकारले जुन विधेयकहरू ल्याइरहेको छ, विधेयकहरू मूलत सकारात्मक छन्, तर पनि छलफलहरू गर्ने प्रक्रिया चाहिँ अलि अधुरो अधुरो भयो कि अलि अपुग भयो कि, त्यसले गर्दाखेरि चाहिँ कतिपय राम्रा पक्षहरू हुँदाहुँदै पनि चाहिँ त्यसलाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुराहरूमा केही केही ग्यापहरू पनि हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ ती विषयहरूको बारेमा व्यवस्थित ढङ्गले चाहिँ सरकारले काम गर्ने विषयहरूमा अझ त्यो गर्दा राम्रो हुन्छ। त्यस्तै योजनाहरू विनियोजनहरू गर्ने कुरामा पनि सन्तुलन मिलाउने कुराहरूमा ध्यान दिनुपर्छ भन्ने लगायतका विषयहरू नै चाहिँ थियो। बढीभन्दा बढी सुझावमूलक प्रकारका ध्यान दिनुपर्ने प्रकारका विषयहरूमा बढी कुरा उठेको थियो।
सांसदहरूले विकास निर्माणको काममा आफ्नो क्षेत्रमा पर्याप्त बजेट नपुगेको भन्दै बैठकमा कुरा उठाएको सांसद लेखराज भट्टले जानकारी दिए।
हाम्रो अहिलेको बजेट अनि यो सन्तुलित भयो कि भएन, यसले सबै क्षेत्रलाई समेट्छ कि समेट्दैन भन्नेमै केन्द्रित थियो र अधिकांश सांसदहरू जोले बोले उहाँहरूको के थियो भने मेरो निर्वाचन क्षेत्रमा परेन भन्ने थियो है। समग्रमा अब यो सबै क्षेत्रलाई सन्तुलित गरेको छ कि छैन भन्ने थियो। अर्को पार्टी एकतालाई छिटोभन्दा छिटो गर्नु पर्यो, टुङ्ग्याउनु पर्यो भन्ने नै थियो।
बैठकमा पार्टी अध्यक्षद्वयले पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउनको निम्ति सांसदहरूसँग संवाद जारी राख्ने बताएका छन्। साथै बैठकमा उठेको विषयलाई आगामी दिनमा सम्बोधन गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अध्यक्षद्वयले पार्टी एकताको बाँकी प्रक्रिया यही महिनाभित्रै टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गरेको सांसद रामकुमारी झाँक्रीले जानकारी दिइन्।
तर पनि आज उठाउनुभयो कतिपय कुराहरू, जस्तो सरकारले राम्रै काम गरेका कुरा पनि जनताको बिचमा स्थापित गर्ने काम भएन, संयन्त्रको अभाव भयो। त्यो संयन्त्र भनेको पार्टी हो। पार्टी एकता भएर हामी यता आयौँ, तर पार्टीका सबै कमिटी प्रणालीहरू राम्रोसँग सञ्चालन नगरेको कारणले सरकारका कामका बारेमा जनतालाई भन्ने एउटा पुलको काम त राजनीतिक दल र त्यसका कार्यकर्ताले गर्थे, त्यो हुन सकेन भन्ने विषय नै उठेको छ। र यसलाई चाहिँ प्रधानमन्त्रीले अब छिटै नै एकताका सबै कामहरू टुङ्गिन्छन्, शान्ति प्रक्रियाका सबै काम टुङ्गिन्छन् र हामी सही बाटोबाटै अगाडि जान्छौँ भन्ने कुरा चाहिँ आश्वस्त पार्ने हिसाबले नै बोल्नुभयो।
संसदीय दलको बैठक फेरि बस्नेछ, तर मिति तय गरिएको छैन। अध्यक्षद्वयको समयानुकूल अर्को बैठक बोलाइने जनाइएको छ। नेकपाभित्र चुलिँदै गएको विवादलाई साम्य पार्नको निम्ति सांसदहरूले उठाएको विषयवस्तुलाई पार्टी नेतृत्वले गम्भीर भएर कार्यान्वयनमा जोड दिनु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।